नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत हाइड्रोपावर कम्पनीहरूले गत आर्थिक वर्षको चौथो त्रैमासिक रिपोर्ट प्रकाशन गरेका छन्। उक्त विवरणको आधारमा सबैभन्दा बढी प्रति सेयर आम्दानी भएको पाँचवटा हाइड्रोपावर कम्पनीको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हाल नेप्सेमा झन्डै 92वटा जलविद्युत कम्पनीहरू सूचीकृत भएका छन्। सूचीकृत हाइड्रोपावर कम्पनीमध्ये 57वटा हाइड्रोपावर कम्पनीहरूको प्रति सेयर आम्दानी धनात्मक देखिन्छ भने बाँकी हाइड्रोपावर कम्पनीहरूको इपिएस ऋणात्मक देखिन्छ। विगत वर्षहरूमा भन्दा हाइड्रोपावर कम्पनीहरूमा पनि मुनाफा बढेको देखिन्छ। यसको मुख्य कारण ब्याङ्कहरूको ब्याजदर घट्नु र कैयौँ हाइड्रोपावर कम्पनीले आयोजना निर्माण सम्पन्न गरी विद्युत उत्पादन सुरु गरेको हुनाले मुनाफामा वृद्धि भएको देखिन्छ। साधारणतया हाइड्रोपावर कम्पनीको अन्य अतिरिक्त खर्च कम हुन्छ र हाइड्रोपावर कम्पनीले गरेको मुनाफा वितरणमा अन्य वित्तीय संस्थामा जस्तो रोकटोक नहुने हुँदा यी कम्पनीहरूले यस वर्ष अझै राम्रो लाभांश वितरण गर्न सक्ने देखिन्छ। तर वित्तीय संस्थामा जस्तै प्रति सेयर लाभांश क्षमता भन्न सकिँदैन। तर प्रति सेयर आम्दानीको आधारमा जति बढी इपिएस छ त्यति नै बढी लाभांश वितरण गर्न सक्ने क्षमता रहन्छ। त्यसैले आज म पाँचवटा उच्च इपिएस भएको कम्पनीको बारेमा जानकारी दिनेछु, जुन कम्पनीमा दीर्घकालीन लगानीको लागि पनि उपयुक्त हुन सक्छ, जसमा हालसम्म प्राप्त वित्तीय विवरणको आधारमा सबैभन्दा बढी इपिएस भएको हाइड्रोपावर कम्पनीमा उपरस्याङ्गे हाइड्रोपावर कम्पनी लिमिटेड भए पनि यस कम्पनीको बुक भ्यालु 100 भन्दा कम अर्थात् 93 रुपियाँ 61 पैसा मात्र रहेको छ। त्यसकारण यस कम्पनी लगानीको लागि उपयुक्त नहुन सक्छ। त्यसकारण आज बढी इपिएस हुने पहिलो हाइड्रोपावर कम्पनीमा माउन्टेन इनर्जी नेपाल कम्पनी लिमिटेडलाई लिएको छु। यस कम्पनीको हालको चुक्ता पुँजी 2 अर्ब 60 करोड 27 लाख 15 हजार 707 रुपियाँ रहेको छ भने यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर आम्दानी 24 रुपियाँ 17 पैसा रहेको छ भने यस माउन्टेन इनर्जी नेपाल कम्पनी लिमिटेडको बुक भ्यालु 152 रुपियाँ 11 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको पी रेसियो 25.87 गुणा रहेको छ। यस माउन्टेन इनर्जी हाइड्रोपावर कम्पनी लिमिटेडको सेयर मूल्य 52 विक हाईमा 675 रुपियाँ 39 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 525 रुपियाँ 22 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 625 रुपियाँ 72 पैसा प्रति कितामा भएको छ। यसरी हेर्दा यस माउन्टेन हाइड्रोपावर कम्पनी लिमिटेडको धेरैजसो वित्तीय सूचक राम्रो देखिन्छ। त्यसकारण दीर्घकालीन लगानीको लागि पनि हेर्न सक्नुहुनेछ। यस कम्पनीले विगतमा राम्रो लाभांश वितरण गर्दै आएको छ। कम्पनीले विगत 3 वर्षदेखि लाभांश वितरण गर्दै आएको छ। यस हाइड्रोपावर कम्पनीले न्यूनतम 10% देखि अधिकतममा 15% सम्म लाभांश वितरण गरेको देखिन्छ। त्यस्तै प्रति सेयर आम्दानी बढी भएको दोस्रो हाइड्रोपावर कम्पनी रहेको छ साहस ऊर्जा लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 3 अर्ब 78 करोड रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार यस कम्पनीको प्रति सेयर आम्दानी 23 रुपियाँ 88 पैसा रहेको छ भने यस साहस ऊर्जा कम्पनी लिमिटेडको हालको बुक भ्यालु 184 रुपियाँ रहेको छ। त्यस्तै यस कम्पनीको पी रेसियो 26.37 गुणा रहेको छ। यसरी हेर्दा यस कम्पनीको वित्तीय अवस्था पनि निकै राम्रो देखिन्छ। कम्पनीले एकपटक मात्र लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले गत वर्ष 8% बोनस सेयर र सोको कर प्रयोजनार्थ 0.42% नगद गरी कुल 8.42% लाभांश वितरण गरेको देखिन्छ। कम्पनीको अहिलेको वित्तीय अवस्था हेर्दा गत वर्षको मुनाफाबाट कम्पनीले 8% भन्दा बढी लाभांश वितरण गर्न सक्ने क्षमता रहेको देखिन्छ। त्यसकारण यस कम्पनीलाई पनि दीर्घकालीन लगानीको लागि हेर्न सक्नुहुनेछ। यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 690 रुपियाँ 52 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 446 रुपियाँ 90 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 642 रुपियाँ 58 पैसा प्रति कितामा भएको छ। त्यस्तै प्रति सेयर आम्दानी बढी भएको तेस्रो हाइड्रोपावर कम्पनी रहेको छ राधे विद्युत कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 1 अर्ब 83 करोड 89 लाख 79 हजार 321 रुपियाँ रहेको छ भने यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 20 रुपियाँ 65 पैसा रहेको छ। त्यस्तै यस राधे विद्युतको बुक भ्यालु 171 रुपियाँ 36 पैसा रहेको छ। यस कम्पनीको पी रेसियो 37.29 गुणा रहेको छ। यस राधे विद्युत कम्पनी लिमिटेडको सेयर मूल्य 52 विक हाईमा 870 रुपियाँ 54 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 328 रुपियाँ प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 776 रुपियाँ 2 पैसा प्रति कितामा भएको छ। यस राधे विद्युत कम्पनी लिमिटेडले विगतमा राम्रो लाभांश वितरण गर्दै आएको छ। कम्पनीले न्यूनतम 5% देखि अधिकतममा 36% सम्म लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले नगदमा भन्दा बोनस सेयरमा जोड दिएको देखिन्छ। त्यसकारणले दीर्घकालीन लगानीको लागि यस कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै प्रति सेयर आम्दानी बढी भएको अर्को कम्पनी रहेको छ mid Solu hydro power company limited. यस कम्पनीको हालको चुक्ता पुँजी 74 करोड 84 लाख रुपियाँ रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 17 रुपियाँ 66 पैसा रहेको छ भने यसको बुक भ्यालु 120 रुपियाँ 17 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 49.66 गुणा रहेको छ। यस मिड सोलु हाइड्रो पावर कम्पनीले भने विगतमा कुनै किसिमको लाभांश वितरण गरेको छैन। यस हाइड्रो पावरको सेयर मूल्य 52 विक हाईमा 1141 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 828 रुपियाँ 10 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 880 रुपियाँ 19 पैसा प्रति कितामा भएको छ। त्यस्तै प्रति सेयर आम्दानी बढी भएको पाँचौं कम्पनी रहेको छ रुरु जलविद्युत परियोजना लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 56,72,22,203 रुपियाँ रहेको छ। कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यस कम्पनीको प्रति सेयर आम्दानी 14 रुपियाँ 62 पैसा रहेको छ भने यस कम्पनीको बुक भ्यालु 137 रुपियाँ 48 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 51.09 गुणा रहेको छ। यस रुरु जलविद्युत परियोजनाको सेयर मूल्य 52 विक हाईमा 812 रुपियाँ 90 पैसा प्रति कितासम्म पुगेको थियो भने लोमा 636 रुपियाँ 52 पैसा प्रति कितासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार 747 रुपियाँ 16 पैसा प्रति कितामा भएको छ। यस रुरु जलविद्युत परियोजनाले विगतमा राम्रो लाभांश वितरण गर्दै आएको छ। यस कम्पनीले न्यूनतम 10% अधिकतममा 15% लाभांश वितरण गरेको देखिन्छ। यस रुरु जलविद्युत परियोजनाले नगद र बोनस सेयर सन्तुलित ढङ्गले वितरण गरेको देखिन्छ। त्यसकारण यस कम्पनीलाई पनि दीर्घकालीन लगानीको लागि हेर्न सक्नुहुनेछ। यसरी राम्रो वित्तीय अवस्था भएको र प्रति सेयर आम्दानी बढी भएको यी पाँचवटा कम्पनीहरूमा अहिलेको समयमा लगानी गर्नुभयो भने यी कम्पनीहरूले वितरण गर्ने लाभांश र कम्पनीको सेयर मूल्य बढेर क्यापिटल गेन पनि गर्न सक्नुहुनेछ। त्यस्तै यदि तपाईँ हाइड्रो पावर सेक्टर अन्तर्गतको बलियो वित्तीय अवस्था भएको कम्पनीमा दीर्घकालीन लगानी गर्न चाहनुहुन्छ भने सानिमा माई हाइड्रो पावर कम्पनीलाई पनि हेर्न सक्नुहुनेछ। यस कम्पनीको हालको प्रति सेयर आम्दानी 8 रुपियाँ 66 पैसा रहेको छ भने कम्पनीको बुक भ्यालु 173 रुपियाँ 34 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको पी रेसियो 65.01 गुणा रहेको छ भने यस कम्पनीको हालको अन्तिम कारोबार 563 रुपियाँ प्रति कितामा भएको छ। यस सानिमा हाइड्रो पावर कम्पनी लिमिटेडले पनि विगतमा राम्रो लाभांश वितरण गरेको देखिन्छ। कम्पनीले न्यूनतम 5% अधिकतममा 15% लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले विगत 7 वर्षदेखि नियमित लाभांश वितरण गरेको देखिन्छ। त्यस्तै दीर्घकालीन लगानीको लागि उपयुक्त अर्को हाइड्रो पावर कम्पनी रहेको छ चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीको हालको प्रति सेयर आम्दानी 7 रुपियाँ 74 पैसा रहेको छ भने यसको बुक भ्यालु 130 रुपियाँ 59 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको पी रेसियो 66.93 गुणा रहेको छ भने यस कम्पनीको हालको अन्तिम कारोबार मूल्य 518 रुपियाँ प्रति कितामा भएको छ। यस चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडले विगत लामो समयदेखि नियमित लाभांश वितरण गर्दै आएको देखिन्छ। कम्पनीले न्यूनतम 12% अधिकतममा 27% लाभांश वितरण गरेको देखिन्छ। यस कम्पनीले बोनस सेयर र नगद लाभांश सन्तुलित ढङ्गले वितरण गरेको देखिन्छ। त्यस्तै दीर्घकालीन लगानीको लागि उपयुक्त अर्को कम्पनी रहेको छ Nepal hydro developers company limited. यस कम्पनीले प्रकाशित गरेको पछिल्लो वित्तीय विवरण अनुसार हाल यसको प्रति सेयर आम्दानी 13 रुपियाँ 77 पैसा रहेको छ भने यसको बुक भ्यालु 121 रुपियाँ 67 पैसा रहेको छ। त्यस्तै यसको पी रेसियो 52.07 गुणा रहेको छ भने यस कम्पनीको हालको अन्तिम कारोबार मूल्य 717 रुपियाँ प्रति कितामा भएको छ भने यस कम्पनीले पनि विगतमा राम्रो लाभांश वितरण गर्दै आएको छ। कम्पनीले न्यूनतम 5% अधिकतममा 15% लाभांश वितरण गरेको देखिन्छ। त्यसकारणले अहिलेको समयमा बुक भ्यालु धेरै भएको, प्रति सेयर आम्दानी बढी भएको र पी रेसियो कम भएको कम्पनीमा लगानी गर्नुभयो भने भविष्यमा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।